घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नका लागि उपस्थित भइरहँदाखेरि सिके राउत र सरकारको बिचमा 11 बुँदे सहमति भयो। यो सहमति कसले गरायो? यो सहमति भइसकेपछि साँच्चीकै सिके राउत जनकपुर पुगेर उहाँले आफ्नो अडान कायमै राख्नु भएको हो त? यतिखेर चौतर्फ जिज्ञासाको विषय भएको छ, जनमत तरङ्गित छ र स्वतन्त्र मधेस गठबन्धन र सरकारको बीचमा भएको सहमतिलाई लिएर विमतिका स्वरहरू पनि ह्वात्तै बढेका छन् र सरकारले पनि स्पष्ट रूपमा सिके राउतलाई भनेको छ सहमति कार्यान्वयन गर्नुहोस्। साँच्चीकै सहमति कार्यान्वयन होला कि नहोला? यतिखेर सिके राउत जनकपुरमा हुनुहुन्छ, तर उहाँका दाजु र वरिष्ठ वैज्ञानिक जयकान्त राउत आज जनता जान्न चाहन्छन कार्यक्रममा हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
देशको अवस्था कस्तो छ?
देशको अवस्था पनि अब राम्रै छ।
राम्रै छ। सिके राउतलाई तपाईँले कसरी यो सेफ ल्यान्डिङ गराउनु भयो, यसको कारण आधार बताउनुहोस्। कसरी यो वार्ताको प्रक्रिया सुरु भयो?
अब डाक्टर सिके राउतको मुभमेन्टलाई हामीले धेरै पहिलादेखि नै अब यो डायलगबाटै समाधान खोज्नुपर्छ भन्ने मान्यतामा थियौँ र त्यो सिलसिलामै हामीले उहाँलाई अब पटक पटक कन्भिन्स गर्ने प्रयास पनि गरेका थियौँ कि अब सल्युसन चाहिँ वार्ताबाटै, डायलगबाटै खोजौँ होइन। र त्यही हिसाबले हामीले अब स्टेटको तर्फबाट पनि त्यस्तो खालको पहल होस् भनेर हाम्रो चाहना चाहिँ सुरुदेखि नै थियो। र यो बिचमा हामीले धेरै पहलहरू पनि गऱ्यौँ कि समाधान चाहिँ अब जुनसुकै समस्याको समाधान डायलगबाटै हुनुपर्छ, यो विश्वव्यापी मान्यता पनि हो। र त्यो सिलसिलामा हामीले अब विभिन्न व्यक्तिहरूसँग, विभिन्न निकायहरूसँग पनि हामीले
वार्ताको सुरुवात कसरी भयो, कहाँबाट भयो, को कोसँग भयो?
वार्ताको सुरुवात चाहिँ अब भन्नुहुन्छ भने पछिल्लो समयमा हामीले जब मान्य सोमप्रसाद पाण्डेज्यूको संयोजकत्वमा वार्ता कमिटी गठन भएको थियो, त्यहाँबाट हामीले प्रारम्भ गरेका थियौँ, सुरु गरेका थियौँ। र उहाँसँग हामीले यो समस्याको समाधान स्टेटले कसरी गर्न चाहन्छ र स्टेटको धारणा के हो भनेर सोधेको थियौँ। सुरुमै मैले पर्सनली चाहिँ अब उहाँलाई भेटेर यो कुरो चाहिँ सोधेको थिएँ।
किनभने तपाईँको त धेरै चरणमा वार्ता भएको छ सोमप्रसाद पाण्डेसँग, त्यसमा सफल हुन सक्नु भएन तपाईँ।
होइन, त्यसमा सफल भनेर हामीले केही हदसम्म त्यो कुराहरूले माथिसम्म पुर्यायौँ आफ्ना धारणाहरू। अब त्यो त एकै चरणमा, अब दुई चरणमै त्यो सफलै हुन्छ भन्ने छैन। हामीले जस प्रयास चाहिँ जारी राख्यौँ होइन। त्यो समय कालखण्डमा पनि हामीले धेरै राउन्डमा उहाँहरूको सामूहिक रूपमा पनि र उहाँहरूको अन्य मेम्बरहरूसँग पनि हामीले बसेर छलफल वार्ता गऱ्यौँ होइन।
होइन, वार्ता गर्नुभयो तर वार्ता समितिले काम गर्न सकेन, त्यतिखेर सहमति गर्न सकेन सिके राउतसँग।
सहमति भएन त्यतिखेर, हो त्यो यथार्थ कुरो हो।
जयकान्त राउतजी, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ। त्यसपछि तपाईँ प्रधानमन्त्री कहाँ जानुभयो, केपी शर्मा ओली कहाँ,
त्यस पछाडिको विकास क्रममा हेर्दाखेरि हामीले के सोच्यौँ भने अब होइन, हामीले अब डाइरेक्ट चाहिँ कार्यकारी प्रमुखसँगै एकचोटि चाहिँ अब एप्रोच गरेर चाहिँ धारणा चाहिँ बुझ्नु पऱ्यो, वास्तवमा स्टेटको के हो त धारणा होइन, समस्याको समाधान स्टेटले कसरी गर्न खोजिरहेछ त्यो कुरो चाहिँ हामीले जान्न खोजिरहेको थियौँ। त्यो सिलसिलामा हामीले त्यहाँसम्म एप्रोच गरे हो।
अनि प्रधानमन्त्रीले तपाईँलाई बोलाउनु भयो।
अब डाइरेक्ट हामीले सुरुमै प्रधानमन्त्रीज्यूसँग त कुरो भएन होइन। त्यो
को कोसँग भयो त बालुवाटारमा ठ्याक्कै भन्नुहोस्, 1 2 3।
अब 1 2 3 भन्दाखेरि हाम्रो पहिलो चाहिँ हामी त्यहाँसम्म पुग्नलाई हाम्रो पहिलो खुड्किला भनेको हाम्रो गोपाल खनालजी हुनुहुन्छ, जो उहाँ अहिले गोर्खापत्रसँग आबद्ध हुनुहुन्छ, गोर्खापत्रको कन्सल्ट्यान्ट एडिटरको रूपमा आबद्ध हुनुहुन्छ। उहाँहरूसँग के अरे उहाँसँग पहिला हामीले कुरा गऱ्यौँ। उहाँले चाहिँ हामीलाई अब उहाँहरूको टिमसँग चाहिँ कनेक्ट चाहिँ गर्ने काम चाहिँ गर्नुभयो।
त्यसपछि प्रधानमन्त्रीको सल्लाहकार टिमसँग तपाईँहरू बस्नुभयो,
त्यस पछाडि हामीले प्रधानमन्त्रीज्यूको सल्लाहकार टिम श्री विष्णु रिमाल, त्यस्तै गरी मान्य महासचिवजी हुनुहुन्छ विष्णु पौडेल हजुर, अनि डाक्टर राजन भट्टराईको टिमसँग बसेर चाहिँ पहिलो चाहिँ टक चाहिँ हामीले त्यहाँबाट स्टार्ट गऱ्यौँ।
विष्णुप्रसाद पौडेल।
यो कति महिना अघिको कुरा हो विष्णु पौडेल र विष्णु रिमालसँग अथवा राजन भट्टराईसँग तपाईँहरूको संवाद?
यो फागुनको सुरुवातमै हो खासमा।
फागुनको सुरुवातदेखि नै तपाईँहरू वार्तामा बसिरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो। त्यसपछि तपाईँहरू प्रधानमन्त्रीसँग बस्नुभयो।
हजुर, त्यस पछाडि हामीले प्रधानमन्त्रीसँग पनि कुराकानी भयो।
प्रधानमन्त्रीसँग कुराकानी चाहिँ कहिले भयो ठ्याक्कै त्यो मिति याद छ तपाईँलाई?
अब त्यो मिति त एक्ज्याक्ट मलाई थाहा छैन होइन, त्यस पछाडिका चरणमा चाहिँ प्रधानमन्त्रीज्यूसँग कुराकानी भयो।
प्रधानमन्त्रीसँग तपाईँले के कुरा राख्नुभयो?
प्रधानमन्त्रीज्यूसँग हामीले कुरा त के राख्यौँ भन्दाखेरि हामीले जे होस् समस्याको समाधान वार्ताबाटै खोजिरहेछौँ, हामी त्यसमा हामी सहमत छौँ, वार्ताबाटै यसको टुङ्गो लगाउँ। त्यसमा स्टेटको तर्फबाट के छ धारणा र हाम्रो यता स्वतन्त्र मधेस गठबन्धनको तर्फबाट पनि हामीले धारणा लाने क्रममा हामी स्वतन्त्र मधेस गठबन्धनका तत्कालीन कार्यवाहक संयोजक श्री चन्दन सिंह चाहिँ हामी सँगै थियौँ। हामी बसेर त्यस पछाडि छलफल गऱ्यौँ अनि त्यहाँ देख्यौँ हामीले केही स्पेस रहेछ, जे होस् हाम्रो मिटिङ पोइन्ट चाहिँ अब त्यहाँ हुने रहेछ भन्ने सम्भावना देखेर त्यस पछाडि हामी कन्टिन्यू गऱ्यौँ वार्तालाई।
तपाईँले प्रधानमन्त्रीसँग वार्ता गरिरहँदाखेरि तपाईँले चाहिँ सिके राउतको तर्फबाट के के कुरा राख्नुभयो त?
अब हामीले राखेको कुरोहरू
पहिलो एजेन्डा तपाईँहरूको के थियो?
पहिलो एजेन्डा त हाम्रो जस हामीले लोकतान्त्रिक विधि प्रक्रियाबाट हाम्रो कुराहरू राख्न पाउनुपर्छ भन्ने नै थियो। किन हाम्रो अब हुन्छ असन्तुष्टिहरू हुन्छन्, किन लोकतन्त्रमा छौँ हामी, लोकतन्त्रमा भएपछि हामीले हाम्रा असन्तुष्टिहरू राख्ने चाहिँ स्पेस चाहिँ हामीले चाहियो भनेर हामीले कुरो राख्यौँ।
अनि प्रधानमन्त्रीले के भन्नुभयो?
अनि प्रधानमन्त्रीजी पनि यसमा सहमत हुन्छ, किन लोकतन्त्र वास्तवमा लोकतन्त्र छौँ हामी, लोकतन्त्रमा आइसकेका छौँ, जनता सार्वभौम भइसकेका छन् होइन।
प्रत्युत्तर कसरी दिनुभयो प्रधानमन्त्रीले?
अब जनता सार्वभौम भइसकेपछि हामीले जुनसुकै कुरो पनि लोकतान्त्रिक विधि र प्रक्रियाबाटै हामीले त्यो समाधान खोज्नुपर्छ भन्ने कुरो उहाँ पनि दृढ हुनुहुन्थ्यो त्यसमा। त्यो हिसाबले हामीले के देख्यौँ भने त्यहाँ स्पेस चाहिँ हाम्रो छ, कहीँ न कहीँ हाम्रो स्पेस छ त्यहाँ र हामी वार्ताबाटै यसलाई टुङ्ग्याउन सक्छौँ भन्ने कुरो हामीले त्यो कन्फिडेन्स चाहिँ हामीमा डेभलप भयो। त्यस पछाडि हामी चाहिँ
लगातार 20 दिन तपाईँहरू वार्तामा बस्नुभयो, प्रधानमन्त्रीसँग, विभिन्न व्यक्तिसँग कुराकानी गर्नुभयो, सल्लाहकारसँग गर्नुभयो, विष्णु रिमालसँग गर्नुभयो, विष्णु पौडेलसँग गर्नुभयो र फाइनल तपाईँहरू आइरहँदाखेरि, निष्कर्षमा तपाईँहरू पुगिरहँदाखेरि अनि तपाईँहरूले के भन्नुभयो त प्रधानमन्त्रीलाई?
होइन प्रधानमन्त्रीलाई अब जुन पछिल्लो समयमा 15-11 बुँदे जुन सार्वजनिक भयो, अब तिनै सेरोफेरोमा हामीले त्यसलाई छलफल बहस गर्दै त्यो फाइनलाइज गरे हो तिनै बुँदाहरूमा हामीले।
कति चरणमा तपाईँहरू बस्नुभयो त्यो 11 बुँदे फाइनल गर्दाखेरि, ड्राफ्ट गर्दाखेरि?
चरण त अब त्यो लामै लगभग दर्जन जति।
त्यसमा को को हुनुहुन्थ्यो त्यो फाइनल गर्नको लागि ड्राफ्ट?
फाइनल गर्नलाई त हामी अब यताबाट हामी चाहिँ अब किनभने हाम्रो कार्यवाहक संयोजक श्री चन्दन सिंह र म थिएँ यताबाट, त्यस पछाडि उताबाट अब हाम्रो चाहिँ बेला बेलामा हाम्रो महासचिवज्यूसँग, त्यस पछाडि हामी हाम्रो गोपाल खनालज्यूसँग पनि हामी कुराहरू राख्थ्यौँ, उहाँ थ्रु पनि हाम्रो प्रधानमन्त्रीज्यूसँग कुराहरू जान्थ्यो। अनि त्यसरी चाहिँ हामीले र मैले डाक्टर सिके राउतसँग पनि त्यो कुरोहरू चाहिँ छलफल गरेर त्यसरी चाहिँ हाम्रो
सिके राउतसँग तपाईँको जेलमै गएर भेट भयो कि बाहिर भेट भयो?
त जेलमै हुन्थ्यो नि, म त खासमा जेलमै भेट्न मेरो त रेगुलर भेटिरहन्थेँ नि म त
प्रत्येक दिन तपाईँको सिके राउतसँग कुरा हुन्थ्यो यसबारेमा?
प्रत्येक दिनै त होइन, तर जे होस् हामी फ्रिक्वेन्टली, किनभने अरू कारणले पनि उहाँको स्वास्थ्य स्थिति बुझ्नलाई पनि म गइराख्नु पर्ने हुन्थ्यो त्यहाँ होइन, फ्यामिलीको हिसाबले म त्यहाँ त अब गएर त्यहाँ के कस्तो छ त्यो त बुझिराख्नु पर्ने भएको हुनाले म चाहिँ त्यहाँ भेटिरहन्थेँ। त्यहाँ
स्वतन्त्र मधेस गठबन्धनसँग सरकार अब सहमतिमा जाँदैछ भनेर तपाईँले कन्भिन्स गर्नुभयो उहाँलाई।
उहाँलाई हामीले कन्भिन्स गर्यौँ कि हामीले वार्ता गर्नुपर्छ, वार्ता अब कति पोइन्टसम्म गर्ने भन्ने कुरो उहाँहरूसँग अब त्यो विभिन्न चरणमा हामीले त्यो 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 डिल गऱ्यौँ।
त्यसो भए त्यो बिचमा चाहिँ सिके राउत बालुवाटार गएको कुरा सही हो कि होइन?
सिके राउत बालुवाटार गएको कुरा
बाहिर आछ सिके राउत बिचबिचमा पनि जानुभयो बालुवाटार प्रधानमन्त्रीसँग कुरा गर्नको लागि।
होइन, अब त्यो त्यो यस्तो हो कुरो खासमा। अब मेन कुरो त अब हामीले के गर्यौँ भन्दाखेरि कुरो चाहिँ अब जुन कुरो डाक्टर सिके राउतको तर्फबाट जानु पर्थ्यो त्यो कुरो त मैले लाने कुरा गरि नै रहेको थिएँ त्यहाँ होइन, किन म रेगुलर कन्ट्याक्टमै थिएँ होइन, उहाँको कुराहरू म उहाँको च्यानलसम्म म पुर्याउने काम गरिरहेकै थिएँ होइन, र त्यहाँबाट आएको कुरो पनि म त्यहाँ लगेर गर्ने नै गरिरहेको थिएँ त्यहाँ। त्यसले गर्दा यसरी चाहिँ कुरोहरूको आदान प्रदान भइरहेको थियो।
तर 24 गते जसरी तपाईँलाई थाहा छ, एउटा सहमतिको खाका तयार भयो, हस्ताक्षरको लागि वातावरण बन्यो, त्योभन्दा पहिले नै सिके राउत रिहाई हुनुभन्दा पहिले नै बालुवाटार जानुभएको थियो कि थिएन? ठ्याक्कै भन्नुहोस् है जनतालाई।
अब यो कुरो त मैले भनिसकेँ कि अब कुरोको आदान प्रदान
होइन, आदान प्रदान भयो, तर अदालतले आदेश दिनुभन्दा पहिल्यै सिके राउत प्रधानमन्त्रीलाई भेटेर कुराकानी गरेर सबै कुरा मिलाइसक्नु भएको थियो।
भइरहेको थियो होइन। त्यो त अब यस्तो मैले भनिहालेँ तपाईँले, मैले वार्ताको सुरुवात चाहिँ अब माननीय सोमप्रसाद पाण्डेज्यूबाटै गरे हो होइन, अब त्यहाँबाटै गरे हो। त्यस पछाडि मैले अब विभिन्न चरणमा विभिन्न मान्छेहरूसँग पनि भेटघाट गरेँ।
होइन, तपाईँले त भेट्नुभयो, तर सिके राउतले कहिले भेट्नुभयो त प्रधानमन्त्रीलाई?
अब सिके राउतले कहिले भेट्यो अब त्यो कुनै अर्थै राख्दैन, किनभने
किन अर्थ नराखे? त्यसको त महत्त्व छ नि।
होइन मैले भने
यत्रो सहमति भयो, ड्रास्टिक चेन्ज गर्नुभयो, तपाईँले राम्रो काम गर्नुभएको छ। म जयकान्त राउतजी,
होइन उहाँको कुरो त मैले उहाँको कुरो हजुर होइन उहाँको कुरो मैले सिधै चाहिँ प्रधानमन्त्रीजीसम्म लाने काम पनि गरिरहेकै थिएँ। त्यसले गर्दा उहाँले
होइन, कुरा त सिधै प्रधानमन्त्री कहाँ पुगेको थियो, तर प्रधानमन्त्री र सिके राउतको बिचमा कहिले कुराकानी भएर सहमति भयो त?
अब कुराकानी कहिले भयो भने सहमति त मैले भनिहालेँ तपाईँलाई कि बेला बेलामा त्यो भएको कुराहरू चाहिँ हामीले त्यहाँबाट लान्थ्यौँ। त्यहाँका कुराहरू पनि मैले डाक्टर राउतलाई त्यहाँ लगेर जेलमा यस्तो यस्तो कुरो आएको छ, यसमा अब के विचार गर्न सकिन्छ, त्यसरी चाहिँ हामीले डिस्कस र छलफल चाहिँ गरेकै हो।
होइन, छलफल गर्नुभयो, तपाईँहरूले निष्कर्ष पनि निकाल्नुभयो, सहमति पनि गराउनु भयो, तपाईँको महत्त्वपूर्ण भूमिका छ। तर ठ्याक्कै भन्नुहोस् न, प्रधानमन्त्री र सिके राउतको बिचमा कुराकानी 20 गते भयो कि 22 गते भयो कि 25 गते भयो कि 24 गते भयो कि, मिति बताउनुहोस् न जनतालाई।
होइन ऋषिजी, अब यस्तो नि, यो कुरो मैले गरिराख्दाखेरि यो कुरो पनि अब सिके राउत र प्रधानमन्त्रीजीकै बिचमा चलिरहेको कुरो त हो नि। हामीले दुई च्यानलबाट यसरी चाहिँ कुराहरू आदान प्रदान गरिरहेकै थियौँ।
तर उहाँ जेलमा हुनुहुन्थ्यो नि त सिके राउत त।
त्यही भएर त मैले त्यहाँ मेरो भूमिका त्यही त हो नि, जेलमा हुनुहुन्थ्यो त्यो कुरो मैले जेलबाट त्यहाँसम्म लाने काम।
होइन, तपाईँले लिएर जानुभयो, तर बिचबिचमा प्रधानमन्त्री र सिके राउतको बिचमा पनि कुराकानी भएको थियो। तपाईँ मार्फत त कुराकानी भयो, एक आपसमा आदान प्रदान भयो, तर सिधै दुवैजना बिचमा वार्ता संवाद बालुवाटारमा
अब त्यो वार्ता अब होला, त्यो अब आफ्नो ठाउँमा होला, त्यो बेग्लै कुरो हो। तर मैले
त्यो भएको थियो नि त, बिचमा पनि वार्ता भएको थियो नि सिके राउत र प्रधानमन्त्रीको बिचमा।
वार्ताको चेन चाहिँ मैले भनिहालेँ, वार्ता चाहिँ यसरी चाहिँ हामीले स्टार्टिङ गऱ्यौँ, यसरी चाहिँ हामीले कन्क्लुजनमा पुर्यायौँ होइन। अब यसमा अब त्योभन्दा बाहेक पनि केही भएको छ भने त्यो अब होला आफ्नो ठाउँमा होइन।
त्यसो प्रधानमन्त्री र सिके राउतको बिचमा चाहिँ ठुलो सहमति भएको छ भनेर भन्छ नि मान्छेहरू, वास्तविकता के हो?
ठुलो सहमति भनेको त्यही 11 बुँदे सहमति हो। अब त्योभन्दा 11 बुँदे बाहेक त्यो मलाई चाहिँ थाहा छैन।
11 बुँदे बाहेक पर्दा पछाडि पनि अन्य सहमति भएको छ अरे।
त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई त्यो निराधार कुरो हो, त्योभन्दा बाहेकको केही सहमति चाहिँ भएको जस्तो मलाई लाग्दैन।
तर तपाईँलाई थाहा छ, अदालतले सिके राउतलाई छोड्नको लागि आदेश दियो प्रधानमन्त्री भनेर, तपाईँहरूसँग कुरा मिलिसकेपछि हो नि त्यो भएको त।
त्यो होइन, किनभने अदालती प्रक्रियामा हामी छुट्टै गइराखेकै थियौँ। अदालती प्रक्रिया हामी सुरुदेखि नै त्यो वार्ता पनि हामी एकातिर प्रयास गरिरहेका थियौँ, अदालती प्रक्रिया पनि हामीले कुनै पनि प्रक्रिया हामीले छोडेका थियौँ। जिल्लाबाट हामीले उच्च, उच्चबाट हामी सर्वोच्चसम्म पालै पालो हामीले जे जे उपचार छ कानुनी उपचार हामी त्यो चाहिँ हामी रेगुलरमै छौँ त्यसको लागि। त्यो अब 24 गते अब अदालतले त्योभन्दा अघिल्लो दिन रिहा गर्यो, त्यो त कोइन्सिडेन्स मात्रै हो।
होइन, 23 गते अदालतले रिहा गर्यो, 24 गते तपाईँहरूको बिचमा एउटा सहमति भयो, 11 बुँदे सार्वजनिक भयो। त्योभन्दा पहिला कतिपल्ट वार्ता भएको थियो प्रधानमन्त्रीसँग?
त्योभन्दा वार्ता भएर हामीले एउटा कन्क्लुजनमा
पुगेको कहिले हो?
त्योभन्दा हामीले मोटामोटी त्योभन्दा अगाडि चाहिँ हामीले वार्ता, किनभने मैले भनिहालेँ वार्ताको सुरुवात चाहिँ धेरै पहिलादेखि नै भएको हो, विभिन्न चरणमा भएको हो।
त्यो त 20-22 दिन तपाईँहरू वार्तामा बस्नुभयो, विभिन्न चरणमा वार्ता गर्नुभयो, सबैलाई थाहा छ। फाइनल छ नि, निष्कर्ष पुगेको।
अनि त्यस पछाडि हामीले के सोच्यौँ भने मेजर मेजर पोइन्टमा त्यहाँ आइसकेको हुनाले अब चाहिँ अब स्पेस चाहिँ हामीले जे होस् वार्ताबाट यसलाई उ गर्न सक्छौँ, सेफ ल्यान्डिङ गर्न सक्छौँ भन्ने कुरो हामीलाई दुवैतिरबाट उ भइसकेको थियो। त्यस पछाडि अब हामीले त्यो कन्क्लुजनमा पुगिसकेपछि अब चाहिँ अब हाम्रो अदालत प्रक्रियामै थियो यताबाट होइन। हामी अब त्यो छुटेपछि चाहिँ अब जे होस् हामीले अब यसलाई सेफ ल्यान्डिङतिर अब पब्लिकली चाहिँ लानुपर्छ भनेर उसमा थियौँ होइन। त्यस पछाडि त्यो कोइन्सिडेन्समा हामीले गरे।
तपाईँ अब वरिष्ठ वैज्ञानिक, ठ्याक्कै मलाई एउटा कुरा निष्कर्षमा पुर्याइदिनुहोस् न त, प्रधानमन्त्रीलाई सिके राउतले भेट्दाखेरि कहाँबाट कुराकानी सुरु भयो?
प्रधानमन्त्रीलाई भेट्दाखेरि कुराकानी त मैले भनिहालेँ, कुराकानी चाहिँ हामीले सुरुबाटै अब
प्रधानमन्त्री के भन्नुभयो सिके राउतलाई क्या त्यतिखेर बालुवाटारमा?
होइन, प्रधानमन्त्रीले के भन्नुभयो त्यो कुरो मैले अब यहाँ यहाँलाई अब सुरुदेखि नै भनिरहेको छु कि जो अब 11 बुँदाहरू छन् त्यहाँ 11 बुँदाभित्रकै सेरोफेरोमा बसेर कुराकानी भएको होस्, होइन। अब त्यो कुरो चाहिँ अब त्यसरी चाहिँ त्यहाँ जेलभित्र पनि पुगे, होइन,
11 बुँदे ड्राफ्ट जेलभित्र पनि पुग्यो,
जस कुराहरू पुगे। ड्राफ्ट त अब फाइनली त बाहिर गरे हो त्यो त, होइन, ड्राफ्ट त जेलभित्रै गर्ने कुरो पनि भएन। त्यो कुराहरू चाहिँ
तर तपाईँले देखाउनु भयो नि त यो मुद्दामा सहमति हुँदैछ भनेर सिके राउतलाई देखाउनु भयो नि तपाईँले, छलफल भयो नि त, त्यसमा सहमति भइसकेपछि मात्रै उहाँ रिहा हुनुभयो।
त्यो कुरा त छलफल भएको हो, जेलभित्र छलफल त भएको। त्यसपछि सहमति भएपछि होइन, सहमति धेरै पहिला पनि हामीले उसमा मोटामोटी बनाइसकेका थियौँ, किनभने रिहा हुनभन्दा अगाडि, किनभने त्यो त हाम्रो प्रोसेसमा थियो, त्यो त हामीले वेट गर्नै पर्ने थियो, होइन। किनभने हामीले त्यहाँबाट त्योभन्दा अगाडि नै हामीले सबै जहाँ जहाँ गर्नुपर्ने थियो कानुनी उपचारहरू हामी गरिरहेकै थियौँ सबै ठाउँबाट, होइन। त्यो हिसाबले अब त्यो चाहिँ अब तपाईँले कोइन्सिडेन्स चाहिँ बुझ्नुपर्छ कि अदालतले त्यो छोडेपछि हामीले त्यो पब्लिकली चाहिँ त्यहाँ उ गरे हो,
यो सहमति भइसकेपछि पनि सिके राउतले चाहिँ आजसम्म नेपालको नाम लिनुभएको छैन, राष्ट्रको मात्रै कुरा गर्नुभएको छ, मधेसको मात्रै कुरा गर्नुभएको छ। किन नेपालको
होइन। उहाँले अब त्यो सहमति,
नाम उच्चारण किन नगर्नु भएको?
अब सहमतिमा प्रश्न लेखेकै छ सबै कुरोहरू, अब त्यो
होइन, त्यहाँ पनि त नेपाल त लेखेको छैन नि 11 बुँदे सहमतिमा, कहाँ लेखेको छ भन्नुहोस् त?
छ नि, किन लेखेको छैन होइन। जे होस् अब सहमतिको बुँदाहरूमा तपाईँले अब हेर्नु भने अब
होइन, मैले हेरेको छु सबै बुँदाहरू पढ्दाखेरि नेपाल भन्ने देशै त्यहाँ उल्लेख गरिएको छैन, राष्ट्र लेखेको छ।
होइन, नेपाल सरकार भने र नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बिच भएको सहमति नै हो त्यो। एक पक्ष चाहिँ अब
तर नेपाल भन्ने देश आज तपाईँलाई थाहा छ अखण्ड छ,
त्यो त सबैले बुझेकै कुरो हो। त्यसमा
स्वतन्त्र मधेस भनेर तपाईँहरू किन भनिरहनु भएको छ?
स्वतन्त्र मधेस भन्नुको अब त्यसमा त्यति विवाद गर्नु पर्ने,
तपाईँले हेर्नु भएको छ पोलिटिकल पार्टीहरूले विवाद गरिरहेछन्, असन्तुष्टि प्रकट गरिरहेछन्, कम्युनिस्ट पार्टीभित्रै शीर्ष नेताहरूले, काङ्ग्रेसले, मधेस बेस पोलिटिकल पार्टीले, बुद्धिजीवीले किन विवाद गरिरहेछन्?
त्यो राजनीतिको लागि राजनीति मात्रै हो, त्यो राजनीतिको लागि राजनीति मात्रै हो। त्यसको निकास खोज्दाखेरि तपाईँले स्वतन्त्र मधेस गठबन्धनकै नामबाटै त्यति तर्सिनु पर्ने कारण मैले देख्दिनँ। किनभने अब स्वतन्त्र विद्यार्थी युनियन पनि त हुन्छ नि, चुनाव हुँदैछ स्वतन्त्र विद्यार्थी युनियनको, के त त्यो छुट्टै स्वतन्त्र विद्यार्थी युनियन भन्ने बुझिन्छ त?
हाम्रो देश नेपालको कुरा गर्दाखेरि आज यो स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र हो,
हो, त्यसमा त दुई मात्रै छैनन्।
तर सिके राउतले अहिलेसम्म नेपाललाई छ नि अखण्ड राख्छु भनेर भन्नुभएको छैन, बोल्नुभएको छैन, किन?
सिके राउतले सम्झौतामा के सहमति गरेको छ भन्दाखेरि सार्वभौम सत्ता के अरे सार्वभौम सत्ता जनतामा निहित छ, त्यो कुरो त सबैले मानेकै त हो नि, सबैले थाहा छ हो।
त्यो सबैलाई थाहा छ नि,
सार्वभौम सत्ता जनतामा भएको हुनाले जनता फाइनली डिसिजन जनताबाट हुन्छ।
संविधानमा लेखेको छ नि त्यो कुरा त।
उहाँले जनताबाट हुने कुरो चाहिँ मान्छु भनेर भनेकै छ। सिके राउत एक्लैले म छुट्टै मधेस देश बनाउँछु भनेर भएको भए त उहिले 2014मै 12मै बनिसक्थ्यो नि,
तर उहाँले चाहिँ त्यतिखेर विखण्डनको नारा त लिएर जानुभयो, नेपाललाई टुक्र्याउन चाहनुभयो, कमजोर बनाउन चाहनुभयो, पृथकतावादी आन्दोलनमा सहभागी हुनुभयो
होइन। नारा यस्तो ऋषिजी लोकतन्त्र त्यसबाट राज्यलाई, अनि सुन्नुहोस् न, त्यसबाट राज्यले पनि ठुलो एउटा लेसन लर्निङ चाहिँ गर्नुपर्छ, फिडब्याक चाहिँ त्यो ठुलो फिडब्याक हो राज्यलाई, स्टेटलाई।
जयकान्त राउतजी।
किनभने त्यो जुन वाक स्वतन्त्रताको तहत जुन उहाँहरूले जुन कुराहरू राख्नु भएको छ, जुन मुखरित गर्नुभएको छ, त्यसबाट राज्यले ठुलो फाइदा लिन सक्छ। कहाँ कहाँ असन्तुष्टि छ, कहाँ कहाँ त्रुटिहरू छन्, त्यो सच्याउने मौका चाहिँ स्टेटले पाउँछ। वास्तवमा उहाँको मुभमेन्टबाट जुन कुराहरू मुखरित भएर आए त्यो कुरो राज्यले वास्तवमा कहीँ न कहीँ त छ नि मिस्टेक, त्यसलाई आगामी दिनमा सच्याएर जाने एउटा ठुलो अवसरको रूपमा त्यसलाई लिन सकिन्छ, होइन। लोकतन्त्रको अब राम्रो पक्ष भनेकै त्यही त हो नि।
होइन, लोकतन्त्रको कुरा गर्दा, विधिको शासनको कुरा गर्दा, कानुनी राज्यको कुरा गर्दा, नेपालको कुरा गर्दा, अखण्डताको कुरा गर्दा विमति छैन क्या, सबै पोलिटिकल पार्टीको बिचमा एक आपसमा सहमति छ। तर सिके राउतको विखण्डनवादी सोचमा चाहिँ अब परिवर्तन भएको हो कि होइन, जनता जान्न चाहन्छन्। तपाईँ बताइदिनुहोस् न, तपाईँले धेरै सङ्गत गर्नुभएको छ,
उहाँले त भनिसक्नु भएको छ, विखण्डनको नारालाई मैले अहिले छोड्या हो
सदाको लागि छोडेको हो अब
सदाको लागि। अब यो यस्तो नि, त्यो भनेको आगामी दिनमा आउने राज्यबाट हुने जुन व्यवहार छ त्यसमा पनि डिपेन्ड गर्छ, होइन।
ठ्याक्क भन्नुहोस्।
राज्यले उहाँले खासमा आफ्नो मुभमेन्ट, आफ्नो ऊ चाहिँ मधेस सेन्टर्ड गरेको हुनाले मधेसी जनताप्रति र मधेसप्रतिको जुन व्यवहार छ आगामी दिनमा राज्यको तर्फबाट हुने, त्यसमा भर पर्ने कुरो सदाको लागि छोडेको हो कि फेरि अब उहाँले छोडे पनि यदि राज्यले त्यसलाई त्यो मासलाई यदि सन्तुष्ट गर्न सकेन, त्यस्ता असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकेन भने त अरू ग्रुप पनि आउन सक्छ नि। सिके राउतकै सबै कुरो हुन्छ भने त्यहाँ छैन नि त, त्यहाँ अरू ग्रुप पनि अझै पनि छ त्यहाँ, होइन र? त्यसले गर्दा त्यति चाहिँ भयभीत भइहाल्नु पर्दैन। लोकतन्त्रमा एकजनाले ल अलग देशको माग उठाउने बित्तिकै चाहिँ यसरी जुन रूपमा यसले ठुलो ऊ चाहिँ बनाइरहेछ त्यसरी चाहिँ भयभीत भइहाल्नु पर्ने
यो त राष्ट्रघाती कदम हो भनेर सबै पोलिटिकल पार्टीले भन्न थाले नि त फेरि पछिल्लो समय त विखण्डनको कुरा।
त्यो चाहिँ गलत हो। विखण्डन कुरो किन लोकतन्त्रमा हतियार उठाएर हिंसा गर्नु, दमन गर्नु त्यो राष्ट्रघात हो कि अब आफ्नो कुरा राख्ने राष्ट्रघात ठुलो हो? त्यो कुरो पनि बुझ्नु पर्यो नि त। हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ भन्छौँ होइन, तर मान्छेले बोल्ने बित्तिकै ठुलो राष्ट्रघात हुने त्यो कहाँको मान्यता हो त?
त्यसो भए विखण्डनको कुरा चाहिँ 100% सिके राउतले छोड्नु भएको छैन,
होइन, उहाँले अहिलेको आजको डेटमा उहाँले विखण्डनको कुरा छोडेकै हो, विश्राम गरेकै हो आजको डेटमा उहाँले।
छोडेकै हो, विश्राम गरेकै हो उहाँले। अब विखण्डनको नारा सिके राउतले कहिले पनि बोक्नुहुन्न,
अब कहिले पनि बोक्नु हुन्न भन्ने कुरो, अब कहिले पनि बोक्नु त्यो त भविष्यको कुरो हो। आजको डेटमा उहाँले त्यो बिसाएकै हो त्यो कुरो।
बिसाएकै हो। अब त्यो मुद्दा उठान हुँदैन मधेसमा विखण्डनको कुरा।
अब मैले भनिहालेँ त्यो कुरो चाहिँ स्टेटको व्यवहारमा डिपेन्ड गर्छ। स्टेटले त्यो जुन जुन असन्तुष्टिहरू लिएर उहाँले विखण्डनको नारा लाउनु भएको थियो, उहाँले स्वतन्त्र अलग देशको नारा किन लिएर आए त,
किन लिएर आउनुभयो? तपाईँले चिनेको सिके राउतले किन यो मुद्दा उठान गर्नुभयो, के कारणले?
किन लिएर, त्यसका लजिकहरू पनि उहाँले दिइराख्नु भएको थियो विगत 5-6 वर्षदेखि।
होइन तपाईँ भन्नुहोस् न, तपाईँ त उहाँसँग एकदम लामो समय सङ्गत गरेको व्यक्ति हो नि त, पारिवारिक सम्बन्धको कारणले पनि तपाईँले त बताउनुपर्छ।
हजुर, एकदम एकदम उहाँहरूले अब जुन असन्तुष्टिहरू, जुन विभेदहरू अनुभव गरे, जुन अनुभूत गरे, त्यसलाई मेटाउनका लागि एउटा मात्रै विकल्प छ भनेर उहाँहरूको मान्यता थियो कि होइन, यो विभेदहरूलाई, यो के भन्छ, यो असन्तुष्टिहरूलाई हामीले यसरी चाहिँ समाधान खोज्न सक्दैनौँ। यसलाई जबसम्म हाम्रो यहाँबाट यो छुट्टै देश, आफ्नो प्रशासन, आफ्नो पुलिस, आफ्नो सेना हुँदैन तबसम्म चाहिँ हामी
आफ्नै झन्डा आफ्नै नक्सा सिके राउतसँग त सबै कुरा छ नि, तर त्यो कुरा अहिलेसम्म उहाँले छ नि छोड्नु भएको छैन नि त।
होइन। झन्डा कुरो त
जनकपुरमा देखियो नि त अस्ति उहाँ जाँदाखेरि कार्यकर्ता देखियो।
झन्डा ठिक छ, झन्डाको कुरो त उहाँले उहाँको सुप्रिम कोर्टको फैसलामै पनि प्रश्न भनिसकेको छ कि झन्डाले छुट्टै देश बन्ने पनि होइन। झन्डा भनेको छुट्टै राज्यको छुट्टै एउटा भूगोलको पनि हुनसक्छ होइन। त्यसले गर्दा झन्डामा त्यत्रो विवाद छ।
होइन, नेपालको झन्डा त एउटा मात्रै छैन, राष्ट्रिय झन्डा त
राष्ट्रिय झन्डा हुन्छ है, एउटा हुन्छ, तर हरेक राज्यको आफ्नो आफ्नो झन्डा पनि हुन्छ, त्यो पनि छ नि त होइन। मधेसको एउटा छुट्टै झन्डा, छुट्टै पहिचानको लागि उसले बनाएको त्यो कुनै ठुलो कुरो होइन। त्यसमा छुट्टै नक्सा पनि हुनसक्छ।
उहाँले त छुट्टै नक्सा पनि बनाउनु भएको छ, सेनाको कुरा गर्नुभएको छ, पुलिसको कुरा, प्रशासनको कुरा गर्नुभएको छ, अर्कै देश बनाउन खोज्नु भएको छ मधेसलाई।
त्यो नक्सा होइन, छुट्टै नक्सा उहाँले हाम्रो काठमाडौँ छुट्टै, हाम्रो काठमाडौँको नक्सा पनि छुट्टै छ नि त। नक्सा छुट्टै हुनु भन्ने बित्तिकै छुट्टै अलगै हो भने त होइन नि, त्यो भित्रै पनि छुट्टै हुनसक्छ नि होइन।
त्यसो भए सिके राउतले तत्कालको लागि छोड्नु भएको छ विखण्डनको मुद्दा,
हो, आजको डेटमा उहाँले
अहिलेको मितिमा छोड्नु भएको छ, तर भविष्यमा छोड्ने नछोड्ने चाहिँ निष्कर्षमा पुग्नु भएको छ।
अब भविष्यमा उहाँले मात्रै बोक्ने हो कि अरूले पनि बोकेर आउन सक्छ नि। यस्तै यदि विभेद रहिराख्यो, स्टेटले त्यहाँको नागरिकलाई यदि कन्भिन्समा लिन सकेन, कन्फिडेन्समा लिन सकेन, उहाँहरूलाई आफ्नो भविष्य यदि सुरक्षित छ, त्यही हाम्रै यो देशभित्र हाम्रो भविष्य सुरक्षित छ भने यदि राज्यले त्यो महसुस गराउन सकेन भने फेरि अरू कोणबाट पनि उठ्न सक्छ नि त्यो त।
तर 11 बुँदे सहमतिमा उहाँ पूर्ण रूपमा पालना गर्नको लागि तयार हुनुहुन्छ।
उहाँ तयार हुनुहुन्छ, उहाँ त तयार हुनुहुन्छ नि, कमिटमेन्ट गरिसक्नु भएको छ।
त्यसमा अब कार्यकर्ताले किन स्वतन्त्र मधेसको कुरा उठान गरिरहेछन् त?
कार्यकर्ताले स्वतन्त्र मधेस, मैले भनिहालेँ, स्वतन्त्र मधेस भन्ने बित्तिकै तपाईँले अब त्यो अलगै बुझ्नु चाहिँ त्यो चाहिँ एउटा भ्रम चाहिँ यहाँ मैले देखिरहेको छु। किनभने हामीसँग स्वतन्त्र विद्यार्थीहरू मैले भनिहालेँ, स्वतन्त्र विद्यार्थी हुन्छ,
अझै पनि सिके राउतले सेना लिएर जानु भएको छ, देखियो त्यहाँ एयरपोर्टमा समर्थनको लागि स्वागतको लागि बसेका मान्छेहरूले हेर्नुहोस् त कस्तो अवस्थामा आफूलाई उभ्याएका छन्।
त्यो चाहिँ सिके राउतले आजसम्म सेना पनि बनाएको छैन होइन, आफ्ना केही त्यस्तो खालको बनाएको छैन।
गलत कार्य भयो नि त। लडाकुहरू पनि बनाएको छैन, कार्यकर्ता पनि बनाएको छैन।
आफ्ना अब स्वयंसेवकहरू त म्यानेज गर्नलाई, भिडले म्यानेज गर्नलाई त राख्ने स्वाभाविक पनि हो।
अनि अस्ति तपाईँले देख्नु भएन जनकपुरमा स्वागत गर्न जाँदाखेरि एयरपोर्टमा त्यो राख्न मिल्छ र?
कार्यकर्ताहरू हुँदैन र स्वयंसेवकहरू हुँदैन र भिड म्यानेज गर्नलाई स्वयंसेवकहरू राख्न मिल्दैन र।
त्यो कुरोहरूमा चाहिँ अनावश्यक रूपमा मिडियाहरूले अथवा अन्य कसैले त्यो चाहिँ यो खासमा के छ भने यो देशमा शान्ति र विकास नचाहनेहरूले त्यस्ता खालको अहिले भ्रमहरू फैलाइरहेका छन्।
त्यसो भए जनमत सङ्ग्रहको मुद्दा विश्राम हो कि सदाको लागि अन्त्य भएको हो कि उहाँले छोड्नु भएको हो?
अब यो कुरो पनि हेर्नुहोस्,
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
यो कुरोलाई पनि ठिक छ, यो कुरोलाई पनि अब यहाँ के भनिएको छ भने जनमत सङ्ग्रहको कुरा हेर्नुहोस्।
जयकान्त राउतजी,
अब लोकतन्त्रमा सबभन्दा उत्तम विधि र प्रक्रिया भनेको जनमत सङ्ग्रह हो र उहाँले त्यो बुँदा नम्बर 2 मा त्यही कुरो भन्नुभएको छ कि खासमा यदि हाम्रो बिचमा त्यस्तो कुनै डिस्प्युटहरू जुन कि हाम्रो दुई पक्षबाट समाधान हुन सकेन, लास्टमा जाने भनेको जनअभिमतबाट हामी जान तयार छौँ भनेर भनेको छ।
जनअभिमत भनेको के हो त? व्याख्या गरिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
अब जनअभिमतको पनि धेरै किसिमको व्याख्याहरू भइरहेकै छ, यहाँलाई थाहै छ। जनअभिमतमा जनअभिमतभित्रै जनमत सङ्ग्रह पनि हो एउटा पाटो, होइन?
तर तपाईँको विचारमा
त्यो आवधिक निर्वाचन पनि हो र जनमत सङ्ग्रह पनि हो। अब निर्वाचनबाट भयो भने ठिकै छ, निर्वाचनबाटै पनि हुनसक्छ, यदि त्योबाट पनि भएन भने जनमत सङ्ग्रहमा पनि जान सकिन्छ, होइन? त्यो त लोकतन्त्रको सबभन्दा उत्तम उपाय नै हो।
अहिलेको मधेसको समस्याको समाधान गर्नको लागि एउटा जनमत सङ्ग्रह पनि हो,
जुनसुकै डिस्प्युटहरू त्यस्तो अब दुई पक्षबाट यदि समाधान हुन सकेन भने त्यो लास्ट उपाय भनेको, किनभने सार्वभौम सत्ता जनतामा निहित भएको हुनाले त्यो चाहिँ जनताबाटै डिसिजन हुनुपर्छ भन्ने उहाँले सुरुदेखि नै पनि राखिदिएको हो।
तर राष्ट्रिय अखण्डताको बारेमा जनमत सङ्ग्रह हुन सक्दैन भनेर प्रधानमन्त्रीको प्रतिक्रिया आयो फेरि।
अनि त्यो अहिलेको संविधानमा त्यस्तो छ, होइन? तर संविधान अब तपाईँको यो संविधान अनन्तकालसम्म रहन्छ भने त हुँदैन नि। यदि जनताले चाह्यो भने त विद्रोहबाट पनि त गर्न सक्छ नि, चेन्ज गर्न सक्छ, बिचमै चेन्ज हुन सक्छ, होइन? त्यो भएकै पनि छन्। त्यसले गर्दा त्यसलाई त्यसरी चाहिँ व्याख्या गरिराख्नु पर्दैन।
त्यसो आवधि निर्वाचन पनि हुन सक्छ,
आवधिक निर्वाचन पनि हुनसक्छ, यदि त्यहीँबाट सल्युसन भयो भने भइहाल्यो, होइन? त्यहाँबाट पनि भएन भने अब त्यो पनि एउटा उपाय हो।
किनभने सिके राउतलाई राजनीतिक स्पेस दिनको लागि आवधि निर्वाचन पनि आवश्यक छ। त्यसको लागि तपाईँहरूको बिचमा सहमति भएको छ।
त्यही हो, बुझाइ त्यही हो, बुझाइ पनि त्यही हो कि हामीले जनता
खास त्यही हो, सहमतिको चुरो भनेको आवधि निर्वाचन, त्यसमा जनमत सङ्ग्रह पनि पर्यो।
होइन सहमतिको कुरो भनेको हो, जनमत सङ्ग्रह पनि पर्यो, आवधिक निर्वाचन पनि पर्यो। यी दुईवटा पनि भएन भने लास्ट अप्सन जनतासँग हो छँदैछ कि विद्रोह हुन्छ। कतैबाट केही भएन भने लास्टमा भनेको त विद्रोहबाटै गर्छ, सडकबाटै गर्छ।
यी कुराहरूमा सहमति भएन, सरकारले सिके राउतलाई फेरि पनि पेल्ने नीति लियो भने के हुन्छ त्यतिखेर?
लियो भने आफ्नो उपाय त छँदैछ नि, त्यो त लास्ट उपाय भनेको हो। अब जनताले विद्रोह गर्ने उपाय त छँदैछ नि आफ्नो, होइन?
उहाँ शान्तिपूर्ण राजनीतिमा अब रूपान्तरित भएर जाने सम्भावना बढी छ कि कम छ कि घटी छ कि कति प्रतिशत छ?
कहीँबाट पनि होइन, हामीले हाम्रो चाहना त्यही कि शान्तिपूर्ण तरिकाले खुला राजनीतिबाट यो समस्याको समाधान खोजौँ।
खुला राजनीतिमा जाने,
यसमा अब अहिलेको परिप्रेक्ष्यमा आजको मितिमा अब जे होस् स्टेटको तर्फबाट पनि राम्रै रेस्पोन्स भएर यो चाहिँ हामीले सहमतिमा आएका हौँ, होइन? र अब हेर्न बाँकी के छ भन्दा आगामी दिनमा
कार्यान्वयन भएन, 11 बुँदे सहमति,
भएन भने त अब त्यो त फेरि अशान्ति
जनमत सङ्ग्रह पनि भएन, आवधि निर्वाचन पनि भएन भने त्यतिखेर अर्को विद्रोह पनि हुनसक्छ मधेसमा।
हुनसक्छ, त्यो त हुनसक्छ।
सिके राउतले फेरि विद्रोहको झन्डा उठाउनुहुन्छ, विखण्डनको झन्डा।
अब सिके राउतले गरे नगरे त्यहाँ हुनसक्छ, त्यो विद्रोह त हुन्छ नि।
त्यसो भए अहिलेको अवस्थामा छ नि, प्रधानमन्त्री र सिके राउतको बिचमा एउटा सहमति भएको छ, नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने र राजनीतिक स्पेस बनाउने र राष्ट्रिय सभामा उहाँलाई लिएर जाने, त्यो सही कुरा हो?
त्यो कुरो निराधार हो, त्यो कुरो कहीँ पनि त्यस्तो सहमति भएको छैन।
उहाँ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने सम्भावना कति प्रतिशत छ आजको दिनमा?
आजको दिनमा मैले त्यहाँ त्यो सम्भावना 1% पनि देखाएको छैन।
उहाँ त्यसो भए कम्युनिस्ट पार्टीमा गएर नेता बनेर काम गर्ने सम्भावना छैन, प्रवेश गर्ने सम्भावना छैन, त्यो सहमति भएको होइन। स्वतन्त्र मधेस गठबन्धनलाई उहाँ अगाडि बढाउनुहुन्छ,
एकदम उहाँले आफ्नो आफ्नो सङ्गठनलाई अगाडि बढाउने हो, शान्तिपूर्ण तरिकाबाट आफ्ना कुराहरू
देशव्यापी रूपमा उहाँ सङ्गठन विस्तार गर्न हिँड्नुहुन्छ। अब
अब गर्ने त देशव्यापी नै गर्ने हो, तर उहाँको स्टार्टिङ चाहिँ अब मधेसबाटै छ। पहिला मधेसबाटै उहाँले स्टार्टिङ
त्यसो भए मधेसी जनतालाई अधिकार दिनको लागि उहाँ जस्तो सुकै कदम चाल्न पनि तयार हुनुहुन्छ। अब
तयार हुनुहुन्छ।
उसमा मधेसको असली नेता को हो त? सिके राउत कि उपेन्द्र यादव कि महन्त ठाकुर?
अब त्यो मैले भन्ने कुरो त्यो मधेसको जनताले भन्ने कुरो हो, असली नेता उहाँहरूको को हो भन्ने कुरो त्यो त उहाँहरूले सेलेक्सन गर्ने कुरो नै हो।
होइन, तपाईँ बताउनुहोस् न। अहिले मधेसी जनताले के भनेको छ त? तपाईँ त एकदम बुझेको मान्छे हो नि त, अध्ययनशील व्यक्ति हो नि त।
होइन, मधेसी जनताले अहिले उहाँले पनि एउटा आइडियलको रूपमा मानेको छ, होइन? उहाँ एउटा आइडियलको रूपमा स्थापित भएको छ, उहाँमाथि धेरै भरोसा छ, होइन? मैले यति भन्न सक्छु किन मधेसी जनताले उहाँमाथि ट्रस्ट गरे हो वास्तवमा कि हाम्रो समस्या, हाम्रो चाहिँ सबै के अरे विभेदका निराकरण गर्ने चाहिँ उहाँमा क्षमता छ भन्ने कुरो उहाँलाई ट्रस्ट गरे हो।
त्यसमा मधेसी जनताले उहाँलाई विश्वास गरेको छ होइन, उहाँले त्यो विश्वासघात गर्नुहुन्न होइन मधेसी जनतासँग।
विश्वासघात गर्नुहुन्न, मलाई 100% विश्वास छ, एकदम 100% विश्वास।
तपाईँलाई विश्वास छ? तपाईँले चिनेको सिके राउत कस्तो व्यक्ति हो
अब मैले चिनेको व्यक्ति उहाँ एकदम अब अलिक विद्रोही स्वभावकै हो वास्तवमा उहाँ, होइन? किनभने सानैदेखि उहाँको स्वभाव चाहिँ विद्रोही नै हो।
सुरुदेखि नै?
किनभने परिवारमा पनि तलमाथि दायाँ बायाँ केही हुने बित्तिकै उहाँले परिवारमा पनि विद्रोह गर्नुहुन्थ्यो, होइन? केही कुरोमा तपाईँको खानेदेखि लगाउने कुरोमा पनि यताउति तलमाथि पर्ने बित्तिकै उहाँ विद्रोह गर्नुहुन्थ्यो र उहाँ सानैदेखि विद्रोही स्वभावको भएको हुनाले उहाँ त्यो कुनै किसिमको विभेद, कुनै किसिमको दमन, कुनै किसिमको शोषण वास्तवमा सहन सक्ने क्षमता छैन उहाँमा। किनभने त्यो जुन कुरो उहाँले आफ्नो अटोबायोग्राफीमा लेख्नु भएको छ त्यस्ता कुराहरूको अनुभव धेरै मधेसीहरूले गरेका छन्। मैले आफै पनि गरेको छु, त्यस्ता पीडाहरू भोगेको छु, तर मैले त्यस्तो विद्रोह गरिनँ।
किन गर्न सक्नु भएन तपाईँले विद्रोह?
त्यो मैले हाम्रो स्वभाव मैले भनिहालेँ नि,
तपाईँको भाइ सिके राउतले विद्रोहको झन्डा उठाउनु भयो, अब तपाईँ चाहिँ आज नासको चाहिँ वरिष्ठ वैज्ञानिक हुनुहुन्छ।
मैले यहाँ पनि धेरै किसिमको पीडाहरू सहेर बसेको छु नि त एटलिस्ट, होइन? तर उहाँमा
कस्तो किसिमको पीडा? शोषणको पीडा, दमनको पीडा, उत्पीडनको पीडा?
धेरै किसिमको पीडाहरू हुन्छ नि, होइन? मसँग पनि अब त्यस्ता खालको उहाँले जुन जुन कुरो उठाउनु भएको थियो आफ्नो अटोबायोग्राफीमा, त्यस्ता कुराहरू अरू अरूले पनि धेरै त्योभन्दा पनि बढ्ता नै भोगेका छन्, होइन? त्यहाँदेखि बनेरै आएको हो र पोलिटिक्समा उहाँ त।
होइन, उहाँ वैज्ञानिक बनेर पोलिटिक्समा आउनुभयो, तर तपाईँ वैज्ञानिकै भएर बसिरहनु भएको छ।
अब त्यही हो स्वभाव, त्यही हो फरक, होइन? अब एउटै आमाको छोरा भए पनि तपाईँको स्वभाव चाहिँ केही न केही फरक छ। मलाई अरूले पनि गाउँघरमा पनि अब त्यही भन्थे, अलिक सफ्ट भएको, होइन? किनभने म जहाँ पनि अलिक कन्सिडर गर्ने खालको, होइन, यस्तै हो, ठिक छ, अब मिलेर जाउँ भनेको खालको म सानैदेखि त्यो स्वभावको भएको हुनाले
सिके राउत रिहा भइसकेपछि तपाईँसँग कुराकानी गर्नुभयो, तपाईँसँगै बस्नुभयो एक रात,
मसँग त बस्या होइन, जे होस् हामी सँगै थियौँ।
तपाईँसँगै हुनुहुन्थ्यो। उहाँले के भनेर जनकपुर जानुभयो तपाईँसँग?
अब जनकपुर त जाने भने बच्चाहरू त्यहीँ छन्, परिवार त्यहीँ छन्, तपाईँको थाहै छ, अब लामो समय यहाँ बस्नुभयो उहाँ, होइन? अब उहाँ त्यसै दिन जान पनि सक्नुहुन्थ्यो, तर उहाँको अब हेल्थ मेडिकल चेकअप गर्नुपर्ने भएको हुनाले उहाँ बस्नुपर्ने भयो एक दुई दिन यहाँ मेडिकल चेकअप गराउने बित्तिकै उहाँ उता फर्किनु भयो।
त्यसो भए उहाँले मधेसमा गएर जुन गतिविधि गरिरहनु भएको छ त्यसमा सरकारको असन्तुष्टि हत्तै बढाएको छ नि फेरि,
सरकार डराएको छैन, सरकार डराएको छैन, केही
तर सशङ्कित भएको छ नि सरकार, झस्केको छ नि सिके राउतसँग सरकार।
केही त्यस्तो डराउनु पर्ने त्यस्तो शङ्कामा हामी छैनौँ, किनभने उहाँले प्रश्न पारिसक्नु भएको छ कि लामो समयसम्म उहाँ भित्र हुनुहुन्थ्यो, आफ्ना कार्यकर्ता नेताहरूसँग उहाँको संवाद चाहिँ भएको छैन। अब यो यस्तो कुरो, अब यस्तो खालको अब एकैछिनमै चेन्ज हुने कुरो पनि भएन। वर्षौँदेखि अब कार्यकर्ताहरूको मुखमा जे कुरो बस्या छ त्यो चेन्ज गर्नलाई केही समय लाग्छ, त्यो
कति समय लाग्ला ठ्याक्कै भन्नुहोस् त? कार्यकर्तालाई स्वतन्त्र मधेसबाट उन्मुक्ति दिने, सदाको लागि स्वतन्त्र मधेस भन्ने शब्दै नभन्ने, उच्चारै नगर्ने त्यो अवस्थामा पुर्याउन सक्नुहुन्छ सिके राउतले?
मजाले, त्यसमा त दुई मात्रै छैन, होइन? कार्यकर्ताहरू
त्यसो स्वतन्त्र मधेस भन्ने सङ्गठन अब रहँदैन,
स्वतन्त्र मधेस गठबन्धन त त्यहाँ
त्यो सङ्गठन रहन्छै रहँदैन, स्वतन्त्र मधेस गठबन्धन रहन्छै रहँदैन।
त्यो राख्न सकिन्छ, त्यसमा त्यो नाममा त केही समस्या हुँदैन, मैले त आपत्ति नै छैन भनिरहेको छु नि,
तर आपत्ति छ भने सरकारले भनेको छ, पोलिटिकल पार्टीले भनेको छ,
सरकारले भनेको छैन, केही मान्छेले त्यसमा
स्वतन्त्र मधेस गठबन्धन राख्न पाइँदैन,
किन पाइँदैन स्वतन्त्र मधेस गठबन्धन राख्न?
किनभने हाम्रो देशमा अहिलेसम्म स्वतन्त्र मधेस गठबन्धनलाई मान्यता दिएको छैन।
होइन, न्यायपालिका स्वतन्त्र हुन सक्छ, स्वतन्त्र विद्यार्थी युनियन हुन सक्छ भने, स्वतन्त्र कर्मचारी युनियन हुन सक्छ भने स्वतन्त्र मधेस गठबन्धन किन हुन सक्दैन?
तर सिके राउतको चाहना त मधेसलाई भिन्दै प्रदेश बनाउने हो नि, भिन्दै देश बनाउने हो नि।
भिन्नै प्रदेश बनाउने
होइन, प्रदेश त भिन्दै छ मधेसमा, तर सिके राउतको चाहना त मधेसलाई अर्कै राष्ट्र बनाउने, भिन्दै राष्ट्र बनाउने हो नि त।
होइन, उहाँको सुरुमा बटन लाइन उहाँले त्यही लिएर हिँड्नु भएको थियो, तर अहिले आएर एउटा सहमतिमा आएको छ।
बटम लाइन त त्यही हो नि।
सहमतिमा उहाँले के भन्नु भने हाम्रा जुन मधेसका जुन पीडा उत्पीडन छ त्यसलाई अब अहिलेको स्ट्रङ गभर्मेन्ट छ, स्ट्रङ गभर्मेन्टको जुन एउटा थिम लिएर हिँडेको छ यो समृद्ध नेपाल सुखी नेपाली, त्यो अन्तर्गत उहाँको पनि चाहना त्यही हो। त्यहाँका मधेसी खासमा विशेष गरी उहाँले अब अहिले मधेसबाट सुरु गर्नुभएको हो अभियान, मधेसमा भएका पीडा उत्पीडनलाई समाप्त गर्ने, त्यहाँको विकास र समृद्धिलाई अगाडि बढाउने उहाँको मेन भिजन त त्यो त हो।
मधेसीले अधिकार सम्पन्न गर्ने, अब त्यसमा हामी सहकार्य गर्न तयार छौँ। अहिले उहाँ त्यसमा आएको हो, त्यो छुट्टै देशलाई अहिले चाहिँ उहाँले ड्रप गर्नुभयो हैन।
तत्कालको लागि अहिले रोक्नुभयो छुट्टै देशको लागि मधेसमा राष्ट्र बनाउने कुरा।
अब यो सधैँ होइन, यदि वातावरण बनेन त्यस्तो खालको होइन, मधेसीले यो मुलुकभित्र आफ्नो भविष्य सुरक्षित यदि ठान्न सकेन, त्यो अनुभूत गर्न सकेन, आफ्नो अधिकार यहाँबाट सुनिश्चित हुन सकेन भने एउटा अप्सन न हो त्यो। स्वतन्त्र अलग देशको माग किन भइरहेछ अहिले विश्वमा? त्यहाँ उत्पीडन हुन्छ, त्यहाँबाट विद्रोह हुन्छ।
तर देश टुक्राउनु भनेको त अपराध गर्नु हो नि त, होइन र?
जनताको लागि के अपराध के निरपराध होइन। अब हो, देश टुक्र्याउन
एउटा नागरिकले देश टुक्राउन सकेसम्म चाहँदैन,
चाहँदैन, पक्कै चाहँदैन,
अखण्ड देशमा ऊ बसिरहन चाहन्छ।
तर ऊ आफ्नो, किनभने यो देशमा आफ्नो पनको पनि महसुस त हुनु पर्यो नि नागरिकलाई, यो देश हाम्रो हो भने त्यो महसुस
त्यो किसिमको अपनत्व मधेसी जनताले गर्न पाएका छैनन्।
नपाएर त्यो असन्तुष्टिहरू आएका छन् नि। त्यो गर्न सकेको भए त त्यस्ता खालको कुरै आउने थिएन नि होइन। त्यो काम चाहिँ स्टेटको हो, स्टेटले त्यसलाई कम्तीमा कन्फिडेन्समा लिन सक्नु पर्यो होइन। जुन उत्पीडन छ, जुन विभेद छ, त्यसलाई हटाउन सक्नु पर्यो। त्यो आगामी दिनमा देखिने कुरो हो।
जयकान्त राउतजी, ठ्याक्कै मलाई के बताउनुहोस् भने सिके राउतलाई अमेरिकाको युरोपियन युनियनको समर्थन छ, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आजको दिनमा?
समर्थन अब हाम्रो देशलाई पनि छ नि त, नेपाललाई तपाईँको त्यतिकै नेपाल एक्लै चलेको त होइन नि, सिके राउतले मात्रै होइन, यहाँ कुन पार्टीलाई, हाम्रो सिङ्गो मुलुकलाई कहाँको समर्थन छैन? युएसको समर्थन छैन, युरोपियन युनियनको समर्थन छैन, इन्डियाको समर्थन छैन, चाइनाको समर्थन छैन, कहाँको समर्थन छैन ल भन्नुहोस्।
यो सबै विदेशको ग्रान्ड डिजाइनमा भएको भनेर भन्नेहरू पनि छन् नि, हाम्रो
अब भन्नेले त भन्ने अनेक भन्छन्, अनेक भन्छन्, त्यो स्वाभाविक हो नि।
आइरहेछ नि, टिका टिप्पणी त सुरु भइसक्यो नि। अमेरिकाको दबाबमा सहमति भएको सिके राउतसँग सरकारको, त्यसमा कति प्रतिशत सत्यता छ? केही मात्रा छ नि,
त्यो त तपाईँको अब मैले त 0% पनि त्यसलाई उ गर्दिनँ नि।
ठ्याक्कै भन्नुहोस् है। तपाईँ मान्नुहुन्न तर अरूले विश्वास गर्दैन नि, पत्याउँदैन नि,
अब त्यो त आफ्नो स्वतन्त्रता छ सबैलाई, विश्वास गर्ने नगर्ने।
किनभने सिके राउतको अमेरिकासँग राम्रो सम्बन्ध छ,
सिके राउतको इन्डियासँग पनि राम्रो सम्बन्ध छ,
इन्डियासँग राम्रो सम्बन्ध छ,
चाइनासँग पनि राम्रो सम्बन्ध छ। सिके राउतको सम्बन्ध त्यस्तो कुनसँग त्यस्तो खालको सम्बन्ध,
सबै विदेशी राष्ट्रहरूसँग राम्रो सम्बन्ध छ, इन्डियासँग, चाइनासँग, युरोपियन युनियनसँग, अमेरिकासँग।
सबैसँग राम्रै सम्बन्ध छ उहाँले।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु भएको छ सिके राउतले?
अब उहाँले भेट्ने कुरा नभेट्ने त्यो त अब आफ्नो ठाउँमा होला, को कोसँग भेटे, को कोसँग कुरा गरे होइन, त्यो कुरो सबै मलाई थाहा हुने कुरो पनि भएन होइन।
तर एउटा आरोप छ नि सिके राउतमाथि, मधेसी दलका नेताहरूले पनि भनेका छन्, जब मधेसीहरू छ नि आन्दोलनमा जान्छन्, आन्दोलन एकदम उत्कर्षमा पुग्छ अनि सिके राउतले बिगार्छ, भाँड्छ, विखण्डनको कुरा गर्छ। उपेन्द्र यादवको, महन्त ठाकुर, राजेन्द्र महतोको, अनिल झाको त्यही प्रतिक्रिया छ।
अब सिके राउतले भाँड्ने कुरो, सिके राउतले अब अहिलेसम्म हेर्दाखेरि आफ्नो विचार मात्रै राखेको हुन्, कसैको उसमा गएर खुट्टा अडाउने काम कहीँ पनि गरेको छैन। अहिले उहाँले मुभमेन्ट चलाउँदा पनि विगत 5-6 वर्षदेखि नेपाल सरकारको जुन प्रक्रिया छ त्यसमा खासै उहाँले अवरोध कहीँ पनि खडा गरेका छैन, आफ्नो शान्तिपूर्ण तरिकाले आफ्नो विचारहरू मात्रै राख्दै आएका छन्। अब यसबाट पनि कसैले बाधा पुग्छ भने त्यो त उनीहरूले नै जानुन् वास्तवमा।
अहिले यो सहमति भइसकेपछि मधेस बेस पोलिटिकल पार्टी किन डराएका छन् सिके राउतसँग?
अब त्यो डर त उहाँहरूले नै सोध्नु पऱ्यो किन डराएको छन् होइन।
विश्लेषण गर्नुभएको छ, निष्कर्ष निकाल्नु।
होइन, मैले त अब डराउनु पर्ने कुनै कारण छैन कि, किनभने लोकतन्त्रमा खुला प्रतिस्पर्धा, हामी मल्टिपार्टी सिस्टममा छौँ होइन। मल्टिपार्टी सिस्टममा त्यो डराउनु पर्ने कुनै कारणै देख्दिनँ। स्वस्थ रूपमा खुला प्रतिस्पर्धा आउनुपर्छ, त्यो त्यसमा डराउनु पर्ने कसैले कसैबाट डराउनु पर्ने।
तपाईँले भन्नुभयो आवधि निर्वाचन हुन सक्छ, यदि त्यो निर्वाचन भयो भने सिके राउत निर्वाचनमा खडा हुनुहुन्छ?
अब उहाँले त्यो सहमति गर्नुभएको छ, किनभने त्यो आवधिक निर्वाचन पनि एउटा हुनसक्छ होइन, सल्युसन खोज्ने क्रममा, जनताको उसबाट सल्युसन खोज्ने क्रममा आवधिक निर्वाचन पनि हुनसक्छ, अर्को जनमत सङ्ग्रह पनि हुनसक्छ होइन। त्यो त अब आउने दिनले त्यो देखाउला।
त्यसो भए उहाँ निर्वाचनमा खडा हुने सम्भावना छ।
अब त्यो चाहिँ उहाँहरूको अहिले छलफलको विषय हो, अब छलफलमा हुनुहुन्छ है,
छलफल त भइरहेको छ नि जनकपुरमा बसेर विभिन्न पक्षसँगले कुराकानी गरिरहनु भएको।
अब छलफल अब भइरहेछ, अब कुन मोडालिटीमा जाने कसरी जाने भन्ने कुरो अब केही समय पछाडि थाहा होला,
त्यो कुरा आउँछ, आधिकारिक रूपमा आउँछ, जनमत संग्रह कि आवधिक निर्वाचन, त्यसमा सहमति हुन्छ।
केही समय पछाडि
यथास्थितिमा चुप लाएर बस्नुहुन्न,
केही न केही त दिनु पर्यो नि जनतालाई, अब निकास त दिनु पर्यो नि, कार्यान्वयन हुनु पर्यो।
निकास त दिनु पर्यो, समझदारी त कार्यान्वयन हुनु पर्यो। उहाँ यो देशको प्रधानमन्त्री बन्न सक्ने व्यक्ति हो सिके राउत? ठ्याक्कै भन्नुहोस्।
अब देशको प्रधानमन्त्री बन्न सक्ने किन होइन उहाँ त, उहाँसँग सबै क्यापेबिलिटी छ। देशको प्रधानमन्त्री बन्नलाई त्यस्तो कुन क्राइटेरिया छ कि उहाँमा छैन ल भन्नुहोस् न। त्यो
त्यसो भए उहाँको पहिलो रोजाइ मुख्यमन्त्री कि प्रधानमन्त्री?
अब त्यो त उहाँले रोज्ने कुरो हो, त्यो मैले कसरी भनौँ त।
तर बाहिर एउटा चर्चा भयो, सिके राउत यो देशको राष्ट्रपति बन्न सक्ने सम्भावना छ भनेर मलाई धेरैले भने र एउटा म्यासेज पनि आयो मलाई, धेरै किसिमको छ नि सुझावहरू पनि आयो, सिके राउत देशको राष्ट्रपति बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ। कुन चाहिँ राष्ट्रको, नेपालको कि
होइन,
स्वतन्त्र मधेसको? ठ्याक्कै मलाई बताउनुहोस् त आज तपाईँ।
उहाँले उठाएको कुरो के हो भन्दाखेरि उहाँले मधेसको जुन उत्पीडन विभेद पीडा छ नि त्यसलाई हटाउनको लागि सुरुमा उहाँले आफ्नो चाहिँ मुभमेन्ट उद्घोष गर्नुभयो। पहिला त त्यहाँको जनतालाई उहाँले त्यो ट्रस्ट त दिलाउन सक्नु पर्यो नि। उहाँको राष्ट्रपति बनेर अथवा प्रधानमन्त्री बनेर यदि त्यो उहाँले सल्युसन दिन सक्नुहुन्छ भने ठिकै छ नि, होइन? तर त्यो सल्युसन चाहिँ चाहियो जनतालाई त्यहाँको,
त्यसो पहिला एजेन्डा स्थापित हुनु पर्यो।
होइन? त्यो सल्युसन चाहियो त्यहाँको। त्यो उहाँको राष्ट्रपति किन राष्ट्रपति त्यहाँबाट पनि बनेकै छन्, होइन?
रामबरण यादवै बन्नुभयो नि त जनकपुरको राष्ट्रपति त।
मैले त्यही भने राष्ट्रपति त्यहाँबाट बनेकै छन्, नबनेको होइन र मन्त्रीहरू पनि छँदैछन् त्यहाँबाट, होइन? प्रधान न्यायाधीश पनि भएकै छन् त्यहाँबाट। तर सल्युसन
अहिलेसम्म प्रधानमन्त्री कोही पनि बनेको छैन धनुषाबाट।
होइन, प्रधानमन्त्री बनाएको छैन, जस डिपिएमसम्म त भएको छ नि, होइन? त त्यसले गर्दा त्यो चाहिँ समस्याको समाधान चाहिँ खोज्यो जनताले। त्यो प्राइम मिनिस्टर, राष्ट्रपति अथवा त्यस्तो भन्दा पनि
तपाईँले वार्ता पनि गराउनु भयो, सहमति पनि गराउनु भयो। सिके राउतले अहिले छ नि आफ्नो गतिविधिलाई अगाडि बढाउनको लागि मात्रै यो चालबाजी गरेको हो भनेर भन्नेहरू छन् नि, यो षड्यन्त्र हो उहाँको भन्नेहरू छन् नि।
होइन। सिके राउतले होइन षड्यन्त्र भने सरकार त्यो सहमतिसँग एट्याच भइराख्नुपर्ने कुनै कारण छैन नि त, त्यो त ब्रिज गर्न सक्छ नि त। यदि त्यो दुवै पक्षभित्र यदि सहमतिको वातावरण यदि सही तरिकाले गएन भने त त्यो त्यहीँबाट भङ्ग हुन्छ नि।
सरकारले भनिसकेको छ यदि यस्तै गतिविधि गर्दै जाने हो भने हामी सिके राउतलाई फेरि पनि समात्छौँ, गिरफ्तार गर्छौँ भनेर आइसक्यो प्रतिक्रिया। तपाईँले हेर्नुभयो राजन भट्टराईको अन्तर्वार्ता?
मैले हेरिसकेको छु, त्यो हो, त्यो राइट त छँदैछ नि। त्यो गभर्मेन्टले पनि धेरै सम्झौताहरू सहमतिहरू गरेका छन्, त गभर्मेन्ट पनि इमान्दार भएन भने उहाँको पनि आफ्नो विकल्प छँदैछ नि।
त्यसो भए सबै ढोका बन्द भएको छैन।
छैन। त्यो अहिले त्यसरी चाहिँ शङ्का उपशङ्का चाहिँ गरिहाल्नुपर्ने मैले कन्डिसन देख्दिनँ। त्यसले गर्दा सबैजनाले यसलाई एउटा सकारात्मक रूपमा चाहिँ
त्यसो सरकारलाई सिके राउतले झुक्याउनु भएको होइन,
पक्कै कसैले कसैले झुक्याएको छैन यहाँ,
शक्ति सञ्चय गर्नको लागि सहमति गर्नुभएको होइन।
कसैले कसैले झुक्याएको छैन यहाँ।
कसले जितेको छ यो सहमतिमा?
सबै यो दुवै पक्ष होइन,
सरकारले जितेको छ कि सिके राउतले जितेको छ कि मधेसको जनताले जितेको छ कि नेपालले जितेको छ कि?
दुवै पक्षको उत्तिकै विन विनको यो सिचुएसन हो। त्यसले गर्दा यो कसैले कसैले झुक्याएर कसैले कसैलाई तपाईँको यो आत्मसमर्पण गरिने अवस्था
तर तामझाम गरेर यत्रो किसिमको सहमति सार्वजनिक गर्नु पर्थ्यो र प्रधानमन्त्री प्रचण्ड उपस्थित भएर
होइन। त्यो त अब तामझाम सहित गर्दा अब एउटा यो ठुलै एउटा राम्रै हट इस्यु भएको हुनाले अब यो धेरै तामझाम धेरै चर्चा परिचर्चा भएको हो खासमा।
ठुलो स्पेस पाउनुभयो नि त सिके राउतले त।
होइन, स्पेस दिनुपर्छ, लोकतन्त्र भनेकै त्यही त हो नि। अनि हतियारले दबाउँदा ठिक हुन्थ्यो त, हतियारले दमन गरेर
सरकारले चाह्यो भने त हतियारले दबाउन पनि सक्छ नि मधेसमा।
दबाउन सक्छ, तर त्यो चाहिँ कति लङ लास्टिङ हुन्छ त, होइन?
राज्य त शक्तिशाली हुन्छ नि त, राज्यले चाह्यो भने त जसलाई पनि गिरफ्तार गर्न सक्छ, जसलाई पनि दबाउन सक्छ, जसलाई पनि जे पनि गर्न सक्छ।
राज्य शक्तिशाली हुन्छ एकदम एकदम, त्यो सही कुरो हो। राज्यसँग धेरै एकदम राज्य धेरै शक्ति होइन, राज्यसँग सबै झुकेको छैन, फेरि जनतासँग राज्य
राज्यको अगाडि सबै झुकेको छ। सिके राउत पनि त झुक्नुभयो नि त राज्य सामु।
झुकेको छैन, कसैसँग झुकेको छैन,
उहाँ जेलबाट रिहाई हुन चाहनुहुन्थ्यो, उहाँलाई जेलमा बस्न अप्ठ्यारो भएको थियो, बाहिर त्यही चर्चा भएको छ।
बिल्कुल होइन,
उहाँले भन्नुभयो नि त त्यतिखेर सम्बोधन गर्दाखेरि
होइन। अब भन्ने कुरो त भने होइन, भन्ने कुरो त अब छँदैछ नि। उहाँ
जेल भनेको अप्ठ्यारो रहेछ, धेरै कठिन रहेछ भनेर उहाँले भन्नुभयो नि त।
जेल भनेको अप्ठ्यारो त हो नि, जेल अप्ठ्यारो नभएर त किन जेल हुन्थ्यो र?
यो रिहाई गराउनको लागि मात्रै तपाईँले तिक्रमबाजी गरेको होइन।
अब यसलाई अब सबैजनाले सबै पक्षबाट सकारात्मक रूपले लिनुपर्छ। सकारात्मक हिसाबले यसलाई हामीले लिएर अगाडि बढायौँ भने हामी जहाँसम्म लाग्छ एउटा सही दिशामा अगाडि बढ्छौँ।
त्यसो कार्यकर्ताहरू पनि सबै रिहा हुनुपर्छ अब जेलमा बस्ने,
त्यो त हुनुपर्छ, कार्यकर्ताहरू सबै रिहा हुनुपर्छ, लागेका मुद्दाहरू सबै निशर्त रिहा हुनुपर्छ।
निशर्त रिहा हुनुपर्छ भन्नुभएको छ। कहिलेबाट त्यो प्रक्रिया अगाडि बढ्छ?
अब त्यसको प्रक्रिया होला नि, अब गभर्मेन्टले त्यसको अगाडि बढाउला।
त्यसो भए तपाईँ चाहिँ राजनीतिमा जाने कि नजाने भविष्यमा?
मेरो त आफ्नो होइन, म राजनीतिमा, म राजनीतिक प्राणी पनि होइन।
वरिष्ठ वैज्ञानिक
हेर्नुहोस्, म आफ्नो प्रोफेसनल टेक्निकल मान्छे हो, टेक्निकलै ठिक छ मलाई त।
भविष्यमा राजनीतिमा गएर भाइलाई सहयोग नगर्ने,
होइन, भाइले त मैले सहयोग गरिरहेकै छु नि, मैले अहिले पनि सहयोग गरेकै हो नि।
सफल बनाउनुको लागि नलाग्ने,
होइन, मैले अहिले सहयोग पनि गरेकै छु। होइन,
उहाँको एजेन्डालाई तपाईँको समर्थन छ।
बिल्कुल उहाँको मिसनलाई अब उहाँ अब त्यहाँ पनि विकासका कुराहरू त चाहिन्छ नि। विकास भनेको हामीले एउटा विकासको उसबाट सहयोग गर्न सक्छौँ नि। टेक्निकल मान्छे अब टेक्निकल हिसाबले सहयोग गर्न सकिन्छ।
Thank you so much
ल हस्, thank you very much.
Jaikant Rautji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्।
सफल रहोस्, नमस्कार।